Hello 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 guys, welcome back to my new mini vlog. आज चाहिँ सटरडे मात्र होइन, आज हरिबोधनी एकादशी अथवा तुलसीको बिहे गर्ने, व्रत गर्ने समथिङ हुन्छ नि, त्यो दिन पनि हो र हाम्रो मिस नेपालको जन्मदिन पनि। सो अधेरै अधेरै निस्क्यौँ। यस्तो बाटोमा स्ट्रिट लाइटहरूले क्युट देखिरहेको थियो अनि दिदी चाहिँ ढोका लाउनु भयो। अनि घरको ढोका लगाइसकेपछि हामी लाग्यौँ यात्रातर्फ। अब हिँड्नु पर्यो। हाम्रो यात्रा थियो पशुपतिसम्म। यहाँ गाडी हामीलाई कुर्न बसेको रहेछ भन्न नभएको, तैपनि गाडी। What is this guys, मेरो चोइस गाडीलाई पनि थाहा, मेरो मनपर्ने गीत बजाइदिएर होइन। त्यसपछि दिदीलाई देखाएँ। हामी चाहिँ बल्खुमा झरेर फेरि अर्को बस चढ्यौँ। बस चढेर हामी लाग्यौँ गौशालातिर। तर म दिदीलाई जिस्काइरहेको छु अनि यहाँ गाडीको कुरा पनि भए। सो लागिरहेछौँ, बाटो देखाउन खोजेको एक ठाउँ लिएर यस्तो एक घन्टाबाट बढी रोकिदियो क्या। अनि पानीको थोपा झरेको हेरेर बसिरहेको थियौँ हामी। अनि लाग्यो फेरि हामी हाम्रो यात्रातर्फै। हामी अब पशुपति गेटबाट भित्र पसिसक्यौँ गाइज। अनि अब चाहिँ हामी फुलहरू किन्नुपर्छ। अहिलेसम्मलाई चाहिँ हामी ठिकै छौँ। तर मेरो चप्पलले, ओ my God, त्यो चप्पल मैले लगाइराख्ने चप्पल होइन गाइस, त्यही भएर पछि गइदिरहेको क्या। अनि खुट्टा पहिल्यै खाली खुट्टा जस्तै देखिरहेको थियो। अनि दिदी पनि एकदम मजासँग हिँडिरहेको थियो। अनि उसले सोचिरहेको थियो कि आज हामी पशुपतिको भित्र चाहिँ जान पाउँछौँ कि नै भनिरहेको थिएँ होइन। अनि फेरि हामी अब फुलहरू किन्न थाल्यौँ, किन्यौँ अनि अघि बढिरहेछौँ। अब चाहिँ हाम्रो फोटो सेक्सन पनि स्टार्ट हुन्छ। हामी फोटो खिच्दै अघि बढ्दै गरेर हुन्छ, किनकि म फोटो लभर हो। तर ठिकै ठिकै खिच्छु। तर मान्छेहरू क्या आजको दिन यस्तो पानी परेको थियो तैपनि सबैजना आइरहेके। हामी जान खोजेको त मुख्य मन्दिर भएकोतिर हो, तर खै कता कता पुगेछौँ। अनि यहाँ तोरण तान्ने ठाउँमा आयौँ। अर्कोपट्टि चाहिँ उस थियो आर्यघाट थियो। अनि यतापट्टि चाहिँ यहाँबाट पनि जान त मिल्दो रहेछ, तर लास्टमा उताबाट देखिरहेको थिएँ मैले। तर हामी पनि यताबाट गएनौँ। मङ्कीले केरा खाइरहेको देखेँ। मलाई चाहिँ मङ्की देखेपछि मजा आइरहेको थियो जिस्काउन, तर एकचोटि झन्डै झम्टेको मङ्कीले मलाई। अनि हामी लाग्यौँ पशुपतिको त्यो ओम नमः शिवायवाला गेट। अनि यहाँ चाहिँ परेवा यस्तो मजाले उडिरहेको, वाउ कस्तो नाइस देखेको छ। मलाई त लास्टै राम्रो लाग्यो। अनि आँखा अगाडि यो देख्दा त मलाई त झनै बबाल लागिरहेको थियो, त्यही भएर नै खिचेको खासमा चाहिँ। कस्तो मजाले उडिरहेको के। हामीमा त यस्तो एउटै उसको तालै हुँदैन क्या, हामी मान्छेहरू त तितिर बितिर छर्रे जस्तो देखिन्छ नि होइन। अनि हामी ठुलो मन्दिर अघि पुग्यौँ, पूजा गऱ्यौँ र हामी निस्क्यौँ। निस्किसकेपछि यता मङ्कीले चाहिँ केरा दिइरहनु भएको थियो। अनि फेरि फोटो सेक्सन हाम्रो लगभग सकियो। अब चाहिँ हामी माथिबाट एकखेप सबै परिसर हेर्ने, त्यसपछि फर्कने निर्णय गरिसकेका थियौँ। अनि सो त्यही हेर्नका लागि मात्र माथि गएका थियौँ। अनि सो त्यो चाहिँ मन्दिर भयो। अनि पशुपति क्षेत्रबाटै अब चाहिँ निस्किँदैछौँ भनेर भनिरहेको थिएँ मैले। अनि म चाहिँ खाली खुट्टा हिँड्दा हिँड्दै यस्तो धेरै थाकेको थिएँ। अनि मलाई चाहिँ मङ्कीको फोहोर पनि एकदम टेक्न एकदम घिन लागिरहेको थियो, त्यही पनि भन्न अलि धौ। तर अनि परेवा जिस्काउन पनि गइयो। परेवा जिस्काउन गएपछि त्यहाँ हुन्छ नि त्यो शिवजीको शिवलिङ्गमा पनि हामी गयौँ यसो। त्यसपछि फेरि आर्यघाटनिर हेर्नका लागि जाउँ भनेर गयौँ। तर आज आर्यघाटमा एउटा पनि लास विसर्जन भएको देखिनँ मैले चाहिँ। तर मैले सुनेको कुसको भए पनि राखिराख्नुपर्छ भनेर, तर होइन रहेछ सायद। अनि हामी लाग्यौँ अब चाहिँ साँच्चीकै निस्कन्छौँ। हामीले चप्पल लायौँ अनि पशुपतिलाई चाहिँ बाई बाई भन्यौँ होइन। अनि हामी गेटबाट निस्क्यौँ, ठ्याक्क त्यही उस महानगर यातायात आइरहेको थियो अनि त्यसैमा चढ्यौँ अनि घरका लागि निस्क्यौँ। स्पेसल्ली आजको सब कामको पछाडि दिदीको जन्मदिन थियो, सो दिदीलाई happy birthday and thank you for watching.